अब अहिले एकछिनलाई तपाईँ हामी बोलेर त्यो दुई तिहाईको जुन दम्ब छ, जुन घमण्ड छ है, त्यसलाई अहिले हामीले बोलेको हामीले उयो सगरमाथामा गएर टाउको ठोक्नु जस्तै हो।
अब एउटा कुरा गुरु, अब के कुरा गरौँ भने अब चाहिँ अब हामी उनीहरूलाई गाली मात्रै नगरौँ, सुझाव देखाउँ होइन।
हेर्नुहोस् है, गाली होइन, मैले सम्झाइराखेको छु तपाईँलाई। पहिलेदेखि नै मैले के भनिरहेको छु भने अझै पनि तिम्रा घैँटामा घाम लाग्छन् भने र ती झोले झाम्टेहरूलाई पनि यति तिम्रा नेताहरूले चाहिँ राम्रो गरून् भन्ने तिमीलाई बुद्धिमा देख्छ भने भन बरु, कसलाई कसलाई भनेर हुन्छ, हुन त भन्दा मान्दा रहन्छन्। म अस्ति पनि मसँग त्यही पार्टीकै व्यक्ति छ बिचरा, राम्रै नेताले पनि भेटै पाउँदो रहेछ।
पाउँदैन नि, पाउँदैन नि अहिले कहाँ कहाँ।
म हाँसेँ एकछिन चाहिँ, कलल्ल हाँसेँ है।
अँ अँ अँ
अहिले त अब यो भलै कति जुन एउटा बालेनप्रति एउटा चाहिँ गाली आउँथ्यो नि समाजमा भने नि व्यक्तिहरूले विभिन्न उपनामहरू दिए नि, अहिले त त्यो पार्टीभित्रकै व्यक्तिले त्यो भन्छन् अरे है, त्यहाँभित्र चाहिँ त्यो ऊ आइसक्यो अरे है, अब विद्रोह हुन्छ भन्ने कुरा आइरहेको छ।
अँ अँ अहिले पार्टीभित्र के भयो?
हेर्नुहोस् है, यो मैले पाएको इन्फर्मेसन कतिको चाहिँ सही छ है, म कुन इन्फर्मेसनबाट म बोल्छु है, ग्रहबाट त म बोलिराखेको छु है, रवि र बालेनको चाहिँ समझदारी हुँदाखेरिको दिनको ग्रहको बारेमा तपाईँलाई भनिसकेको छु है।
अँ अँ भन्नुभएको छ।
अथवा अझै कसैलाई हेर्न मन लाग्यो मैले के बोलेको रहेछु भनेर हेर्न मन लाग्यो भनेदेखि त्यति बेलाको भिडियोमा मेरै युट्युबमा पनि त्यो भिडियो मैले राखेको छु होइन, फोरकास्ट टेलिभिजनमा मैले राखेको छु, फेरि हेर्न पाइयो है।
हो। पाइयो पाइयो।
हरेक इन्टरभ्यूहरू मैले तपाईँहरूसँग गर्ने गरेको इन्टरभ्यूहरू मैले आफूले पनि राख्ने गरेको छु है, मैले कहीँ लुकाएको छिपाएको छैन है।
अँ हो, छैन।
ग्रहको एङ्गलबाट नि मैले त्यो देखिएको कुरा पहिले नै भनिसकेको छु होइन। त्यस हुनाले चाहिँ फेरि ज्योतिषीले राजनीति मात्रै विश्लेषण गरेर कमेन्ट आउँछ के, त्यो कमेन्ट आइरहेको छ नि त होइन।
अँ
तपाईँले चाहिँ ज्योतिषीय कुरा गर्नुहोस्, किन राजनीति कुरा गर्नुभयो भन्छन् नि त होइन।
अँ अँ
बाबा विषय नै राजनीतिको विषय छ त, अनि राजनीति टच नगरेर भयो होइन, यसरी नि त बोल्नु पर्यो होइन।
हो हो। अब गुरु, अब
अहिले चाहिँ है त्यो छ। अब कहिले कहिले मलाई इन्फर्मेसन हुन्छ, मैले भनिराखेको छु है, तपाईँको चाहिँ चुनावकै मलाई इन्फर्मेसन थियो भनेर भनिराखेको छु होइन, निर्धक्कसँग भनेको छु नि त होइन।
अँ हो।
अनि अब अहिले पनि मलाई त्यो इन्फर्मेसन भइरहेको छ है, ती पार्टीकै बिचबाट भइरहेको छ होइन।
अँ
अब हुन त मैले फेरि पनि अर्को प्रार्थना गर्छु, हेर्नुहोस् है, हामी सबै नेपालीले त्यो चिताउँ भन्छु है, किनभनेदेखि यो सरकार भत्किरहने, बन्ने भत्किने बन्ने भत्किने यो राम्रो होइन है, त्यो चाहिँ नेपालको लागि पनि राम्रो होइन। यो सरकारले 5 वर्ष अवधि गुजारोस् भन्ने चाहौँ हामीले है।
हो हो।
अनि त्यसको सँगसँगै प्रधानमन्त्री बनिसकेका व्यक्तिमा प्रधानमन्त्रीमा हुन पर्ने गुणको विकास होस् है, भएन नि त्यस्तो तरिकाले नि बोल्ने हो, चिया गफो तरिकाले बोलेर हुन्छ?
बोल्नु भयो।
संसदमा रोस्टममा गएर बोल्दाखेरि, औपचारिक बोल्दाखेरि त्यो त चाहिँ बालेन शाह बोलेको होइन नि, नेपाल बोलेको हो नि होइन। कार्यकारी व्यक्ति बोल्दाखेरि त त्यो एउटा जिम्मेवारी बोध भएर बोल्नु पर्यो नि, नियमले बोल्नु पर्यो नि, के बोल्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरो बुझेर बोल्नु पर्यो नि। तिनमा त्यो गुणको विकास होस् र अहिले आत्मालोचना गरून् है, आफूले जहाँ जहाँ गल्ती गरेका छन् त्यहाँ मैले गरेको गल्तीहरूको क्षमा पाऊँ भनेर उनले भन्नु पर्यो, सार्वजनिक रूपमा भन्नु पर्यो। हेर्नुहोस्, त्यो स्टनबाजी भएर त्यो केका नै मै हुँ भनेर त्यो ए बाबा एउटा हदसम्म घमण्ड काम लाग्छ। मैले केपी ओलीलाई भनेको थिएँ कि साह्रै घमण्डी हुँदै गएका थिए नि, साह्रै घमण्डी हुने, साह्रै घमण्डी हुने, साह्रै घमण्डी। मैले ठ्याक्कै बाँधको चाहिँ उदाहरण दिने गर्थेँ नि तपाईँहरूलाई, त्यही भएको नि बाँध त एक दिन फुट्छ, हेर्नुहोस्, घमण्ड तोडिन्छ है, त्यो अभिमान उनले राख्नु हुँदैन है। रविले एउटा गल्ती गरे अहिले है, गल्ती पहिला साझा रूपमा सर्वपक्षीय रूपमा एउटा राष्ट्रिय सहमति गरेर एउटा राष्ट्रिय नीति बनाएर अनि त्यो नीतिलाई आत्मसात गरेर बल्ल विदेशको भ्रमण गर्ने
के गल्ती गरे रविले? खुट्टा उचालेर गए त
हो, त्यो गल्ती गरेका छन् है। अब गएर उहाँ फुल वर्षायो भनेर मक्ख पर्ने होइन।
रविले गल्ती गरे,
लेन्डुप दोर्जेलाई पनि रातो कार्पेट ओछ्याएको थियो भारतले, हेर्नुहोस्, इसारा बुझ्नुहोस् है, त्यसमाथि पिठ्यु चन्द्रमा पारेर गएका छन्।
त्यस्तै अवस्थामा छौँ हामी। पिठ्यु चन्द्रमा रवि लामिछानेले त्यो भने चाहिँ के हो?
हो हो, राम्रो होइन। हेर्नुहोस् न, ज्योतिषमा पिठ्यु चन्द्रमा पर्यो भने त्यसको फल के हुन्छ?
त्यसको फल के हुन्छ गुरु? के हुन्छ त्यसको फल?
कार्यनाश हुन्छ, प्राणनाश हुन्छ।
कार्य नाश हुन्छ, प्राण नाश हुन्छ, अरू के हुन्छ?
हो, उपलब्धि जुन सोचेको त्यो हुँदैन, हुँदैन।
त्यो हुँदैन। भनेपछि रवि लामिछाने यति बेला भारत गएका छन्, त्यो चाहिँ
त्यसो भए हो त्यसलाई उनले विचार गर्न पर्यो। त्यसलाई चाहिँ तपाईँको प्रचण्डले जेठ महिनामै है उनी प्रधानमन्त्री भएको बेलामा चाहिँ इन्डिया गएका थिए है।
हो हो।
फेरि उनीहरू उठेको राशि एउटै होइन है, मैले चाहिँ एउटा उदाहरण मात्रै दिइरहेको छु है, संजोगले चाहिँ दुइटैको जेठ महिना परेको छ होइन, तर गएका थिए। मैले त्यति बेला नि भनेको थिएँ है, प्रचण्ड घात महिनामा चाहिँ इन्डियाको यात्रा गरे राम्रो हुँदैन भनेको थिएँ। तिनले उपलब्धि के लिएर आयो भने राँगा लिएर आए, राँगा लिएर आए।
मुर्रा मुर्रा।
अहिले बुझ्नुहोस् त, त्यो राँगोले, त्यो ल्याएको राँगोले, त्यो मुर्राले कति फाइदा गर्यो नेपाललाई, कति उपलब्धि दियो नेपाललाई, कहीँ देख्नुहुन्छ तपाईँले त्यो?
त्यो अब उपलब्धि केही पनि देखिया छैन भनेपछि रविको र प्रचण्डको ठ्याक्कै त्यही भएको छ।
हो हेर्नुहोस्, त्यही भएर हामीले के भन्छौँ भने विशेष यात्रा गर्दाखेरि साइटमा गर्नु भनिन्छ है। मैले देख्छु कहिले कहिले पूजासुजा गरेको पनि देखेको छु, पक्कै पनि होला नि पूजा चाहिँ होला नै हौ, छन् नै ज्योतिषीहरू छन् उनलाई। म टेलिभिजनमै पनि आएर चाहिँ टिका लगाएर आशीर्वाद दिने ज्योतिषीहरू थिए होइन, पहिलेदेखि नै होलान्। तर कुन ज्योतिषीले कुन खालको सल्लाह दिएको छ त्यो पनि ख्याल गर।
भनेपछि त रवि लामिछाने र प्रचण्ड यही समय एउटै समय थियो, एउटै परेको थियो, प्रचण्डको अवस्था पनि त्यस्तो रह्यो भने
होइन, प्रचण्डको उनलाई घात महिनै परेको थियो, रविलाई घात महिना परेको होइन, साइत नमिलेको भन्दैछु मैले।
सायद नमिल्या।
उनले साइत मिलेन। अनि प्लस अर्को कुरो, यिनीहरूले चुनाव जितेर यति लार्जेस्ट पार्टी भइसकेपछि उनीहरूले गर्न पर्ने सबैभन्दा पहिला गर्न पर्ने राष्ट्रिय साझा सहमतिको, सर्वपक्षीय सहमतिको चाहिँ राष्ट्रिय नीति निर्माण गर्ने एउटा चाहिँ प्रस्ताव ल्याउनु पर्थ्यो के, त्यो ल्याउन सक्ने यिनीहरूको राजनीतिक चेतनै देखिनँ मैले, देखिएन।
रविमा पनि त्यो देखिएन।
उही त्यत्तिकै हौवाबाजी गरेर हल्ला गरेर चुनाव जित्ने कुरा त एउटा ठाउँमा छ, हेर्नुहोस् त्यो सकिन्छ। तपाईँले पनि एउटा नक्कली कुनै काम गर्न खोज्नुभयो र हल्ला गर्नुभयो भने मान्छे झोपरिन्छन् हेर्नुहोस् है।
सकिन्छ।
रमिता हेर्न आउने हुन्छन्, यो अहिलेको चुनाव रमिता हेरेको जस्तै भयो है। नभएदेखि चुनाव अगाडिदेखि हो नि त्यो के अरे बजेट लेख्न आदेश पाएको चाहिँ स्वर्णिमले होइन।
हो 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 हो
अहिलेको बजेट कस्तो आयो?
हो
तपाईँ बजेटदेखि सन्तुष्ट हुनुहुन्छ होइन?
छैन।
मैले यसो हेर्छु के, मैले त के देखेँ भनेदेखि चाहिँ छ्यालङ्ग के देखेँ भने त्यो बजेट भनेको है, जुन अहिले बजेट त केही विशेष आउँछ होला नै भन्ने लागेको थियो के है। यो त चाहिँ उहाँ युएनडिपीदेखि लिएर कहाँ कहाँको फुर्ती, कहाँ कहाँको फुर्ती थियो के, बडो चाहिँ संसदमा बोल्दाखेरि पनि बडो चाहिँ विदेशका कुराहरू ल्याएर बडो चाहिँ इन्टेलेक्चुअल लक्षण देखाउँथे नि त, गर्छन् होला है, कति नगर्ला नि त भन्ने थियो।
ठुलो ठाउँमा काम गरेका।
मैले त चाहिँ जुन हामीले गेस गरेको थियौँ, जुन एउटा इमेज बनाएको थियौँ नि स्वर्णिम वाग्ले भनेर, जुन एउटा चाहिँ अर्थवीरको जुन एउटा बाघ बनाएको थियो नि, बिरालो देखेँ मैले त।
स्वर्णिम वाग्लेलाई बिरालो देख्नुभयो,
अहिलेको त्यो बजेट भाषणबाट मैले बिरालो देखेँ।
स्वर्णिम वाग्लेलाई बिरालो देख्नुभयो
हो हो, बरु अर्थशास्त्रको अध्ययन नभएकाहरूले ल्याएको चाहिँ पनि यतिको भन्दा अलि विशेष हुन्थ्यो होला है। यहाँ
भनेपछि त स्वर्णिम वाग्लेले के हेर्न खोजे?
के ल्याए त भन्नुहोस् त? ल बजेटमा उत्पादनमुखी बजेट आउनुपर्छ।
50 युनिट चलाएपछि 5 रुपियाँ के अरे 5% तिर्नुपर्ने हो।
सुन्नुहोस्, छोड्नुहोस्, अब भित्र त अन्तरीमा त्यहाँ के के छन् है, कार्यकर्ता पाल्ने चाहिँ के के चाहिँ त्यहाँ नियतहरू घुसेका छन् त्यो पछि थाहा हुन्छ। हेर्नुहोस् है, हेर्दै जानु, 2-3 महिनापछि चाहिँ थाहा हुँदै जान्छ त्यहाँ है। त्यहाँ भन्नुहोस् न, त्यहाँ चाहिँ स्क्यापहरू के के छन् भन्ने देखिन्छ त्यहाँ चाहिँ स्क्यामहरू होइन। तर सामान्यतया यस्तो मैले त्यही भएर माओवादीलाई पनि त्यही भन्ने गर्थेँ क्या पहिला है, तिमीले गरौ यार के भन्थेँ के, तिमीले के गर्यौ, उत्पादनमुखी काम के गर्यौ होइन। कुनै पनि देश, कुनै पनि घर होइन, तपाईँले मिडिया चलाउनु भएको छ होइन, तपाईँले एउटा पनि भिडियो उत्पादन गर्नु भएन भने के तपाईँको मिडिया चल्छ?
चल्दैन।
अनि देश चल्न पनि त चाहिँ चाहियो, देशबाट उत्पादन हुने कुराहरू के हुन् भन्ने कुरो चाहिएन। ल यो सरकारले के उत्पादनमुखी बजेट ल्यायो ल भन्नुहोस् त? यस्तो उद्योग धन्दा, त्यही एउटा चाहिँ अहिले पुराना चाहिँ बन्द भएका उद्योग धन्दालाई यसो अलिकति सम्बोधन भन्ने कुरो आछ होइन, बाँकीहरू के आए?
खोल्ने।
मैले चाहिँ बालेन चाहिँ रामनारायणको छोरो, रामनारायण चाहिँ आयुर्वेद डक्टर है, कहीँ कहीँ यसो कहिले कहिले एउटा दुईवटा चाहिँ टिप्सहरूको रूपमा, क्लिकको रूपमा चाहिँ यसो आयुर्वेदको विषयमा पनि यसो पोजिटिभ बोल्न खोज्या जस्तो चाहिँ आउँथ्यो के, भिडियो क्लिप आउँथ्यो बालेनको।
आउँथ्यो। बालेनको
अनि पक्कै पनि अब यो देश त चाहिँ तपाईँको जडीबुटीहरूको चाहिँ खानी भएको देश हो।
जडीबुटीको देश।
अनि फेरि संसारमै विश्वमै सबैभन्दा पुरानो जेठो आयुर्वेद कम्पनी भनेको चाहिँ के अरे औषधि कम्पनी भनेको चाहिँ आयुर्वेद मात्रै होइन, एलोपेथिक आयुर्वेद सबै औषधिहरूको चाहिँ औषधि कम्पनीमा सबैभन्दा जेठो औषधि कम्पनी भनेको सिंहदरबार वैद्यखाना हो विश्वमै।
विश्वमै।
तपाईँले सर्च गरेर हेर्नुहोस् है। अनि त्यस्तो त्यही एउटा ट्रेड नेमले पनि नेपालले धेरै उन्नति गर्न सक्छ क्या, धेरै प्रगति गर्न सक्छ है। अहिले बिचका चाहिँ पञ्चायतकालसम्म सिंहदरबारको राम्रो इज्जत थियो, बिचमा चाहिँ सबै दलालहरूले यसमा चाहिँ घोटाला गरे, त्यो पनि हामीलाई थाहा छ। फेरि त्यसकै विषयमा कुरा गर्न पर्यो भने छुट्टै भिडियो हुन्छ। पक्कै पनि अब रामनारायणको छोरो होइन, बेला बेलामा यसो आयुर्वेदप्रति अलिकति झुकाव पनि देखाउने गरेको मान्छे प्रधानमन्त्री भएको मौका आयुर्वेद औषधि उत्पादनको शीर्षकमा त राम्रै कुरा हुन्छ होला भन्ने सोचेको थिएँ कि मैले।
त्यसो आए चाहिँ के
तपाईँको नेपालमा उत्पादन भएको शिलाजित रसाले खान्छ, रसा पुग्छ। तपाईँको सूर्यतापी शिलाजित पहिला पहिला यहाँ नेपालीले पाउँथेन, त्यति विदेशमा त्यति लोकप्रिय थियो, उत्पादन हुने बित्तिकै विदेश पुग्थ्यो। च्यावनप्राशदेखि लिएर विभिन्न औषधिहरू छन्, विभिन्न तरकिब औषधिहरू छन् है, जस्तो हैजा लाग्दाखेरि खाने औषधिहरू के त्यस्ता औषधिहरू पनि छन् होइन, सुत्केरीले खाने औषधिहरू छन्, विशेष विशेष राम्रा राम्रा औषधि छन् होइन। यतिवटा औषधिलाई विदेशी मार्केटमा पुर्याउने लक्ष्य राखिएको छ, त्यसको लागि उत्पादनमा यति बजेट विनियोजन गरिएको छ भनेर त्यो मुखबाट आउनु पर्थेन, अहिले आएन त।
आएन त।
बाँदरकोमा चाहिँ खिसी टिउरी गरियो, बाँदरले गर्दाखेरि चाहिँ रोकथामको केही पनि उपाय छैन भनेर तपाईँको चाहिँ सबै चाहिँ भूमिहरू बाँझो बसेका छन्, त्यसको विषयमा के आयो भनेपछि यस्तो प्राश्रित मानसिकताको बजेटले अनि देशको विकास हुन्छ?
हो, तर जङ्गलमा फलफुल रोप्न छोडियो। हो, जङ्गलमा फलफुल रोप्दा भए बाँदरहरू घरमा आउँथे त?
अनि
जङ्गलमा पानीको व्यवस्थापन गर्दा भए बाँदरहरू आउँथे त?
होइन, नेपाली नागरिकलाई यहीँ चाहिँ बसेर यहीँ गरी खाने वातावरण सिर्जना गर्ने हो भने नेपाली विदेशै जाँदैन। भएको त किन हो भनेदेखि अब युवा युवती सबै विदेश होइन, अनि बुढाबुढीहरू कति चाहिँ अब चाहिँ भनौँ वृद्ध हुनुभयो, बित्नुभयो, कति चाहिँ अब भइसक्यो छोराछोरी बुहारी विदेश भइसकेपछि अलि सजिलो ठाउँमा त पुग्नु पऱ्यो नि। अब चाहिँ खोजेको चिजहरू चाहिँ पाइने ठाउँमा गएर बजार जानु पऱ्यो, बजारमा गएर डेरा लिने, अनि बजारमा बस्ने, नाति नातिना पाल्ने, बजारमा बस्ने होइन, दाल चामल तरकारी सरकारी त बजारमा चाँड सजिलै पाइने भयो। गाउँमा चाहिँ अब चाहिँ एउटा सिटामल किन्न बजार पुग्न चाहिँ नसक्ने भएको अवस्था भएपछि त अनि बजारमा गएर बस्नु पऱ्यो।
दुःख गर्नु परेन।
त्यो भइसकेपछि गाउँ खाली भएको। काम गरेर खाने वातावरण सिर्जना गर्ने नीति ल्याउने हो भनेदेखि चाहिँ विदेश गएको चाहिँ युवक पनि फर्केर गाउँमा काम गर्दैन।
गर्छ।
खै त त्यो नीति खै त भन्दै थिए त चाहिँ के अरे विदेशका गल्ली गल्लीमा पोस्टर टाँसौँ भनेर त पहिले आउँथ्यो त चाहिँ भिडियो
जीवी राईले त ल्याउन सकेका छैनन्, अरूले ल्याउँछन् त।
होइन। यस्तो यस्तो तरिकाले यो भएन, बरु आऊ यार हामीले सिकाइदिन्छ, हामी पनि हामीसँग नि अलिअलि राजनीतिक चेतना छ है। त्यही बजेटकै विषयमा मैले तपाईँको त्यसको विषयमा आउँथ्यो, हाइड्रोको विषयमा आउँथ्यो, कृषिमा अब खेती लगाउने बेलामा मल नपाएर हाहाकार हुन्छ, त्यसको विकल्प छ नि त।
छ
अर्ग्यानिक खेतीको विषयमा यो बजेटमा अउच्चारण भएको छ कहीँ?
छैन, अ पनि छैन उच्चारण भएको।
अनि भन्नुहोस् त, यो चाहिँ आत्मनिर्भरताको लागि चाहिँ अगाडि बढेको राजनीतिक पार्टी हो अथवा त्यो खालको पार्टीको सरकार हो कि यो अर्कै नियतले आएको सरकार हो? यी कुरा छर्लङ्ग देखिन्छन् के। अलिकति बुद्धि ख्याउनु पर्छ, बुद्धि ख्याएर हेर्नुपर्छ होइन। अब होला सक्ला है, त्यही हामी त दुई तिहाईको चाहिँ ऊ छ भने दम्म होला होइन। त्यही भएर मैले अघि नै भनिसकेँ, प्रार्थना गर्ने हो हामीले, हेर्नु शुभकामना दिने हो, सकेसम्म यही सरकार 5 वर्ष टिकोस् भन्ने हो। तर प्रचण्ड दुई तिहाई मत आएका चाहिँ सरकारहरू पनि गिरेका उदाहरणहरू छन्। यस्तो बुद्धिले यो लामो सरकार टिक्ने बुद्धि चाहिँ होइन यो।